गरिमा चाहिँ मक्ख छिन् आफ्नो स्कुल आएकोमा। भयङ्कर जङ्गल छ गाइज। गाइज आयो कृष्णसार, यहाँले धोका दिन पाइन्छ। रुखको वर भन्दा यो वर चाहिँ एकदम मिठो हुन्छ। गहुँ बारीमा हो तोरी बारीमा। हेलो गाइज, आज चाहिँ हामी कृष्णसार घुम्न जान लागेको शनिबारको बेला। म पनि यतै फुपूको घर आएको थिएँ अनि बहिनीको पनि बिदा रहेछ। यहाँ पछाडि बहिनी छैन, बिदा रहेछ। बिदाको बेला गइहालौँ त घुमौँ भनेको। धेरै दिनपछि जान लागेको छु। हामी चाहिँ अहिले बाटोमै छौँ। गरिमाको स्कुल आयो गाइस। गरिमा चाहिँ मक्ख छिन् आफ्नो स्कुल आएकोमा।
के बेइज्जत गर्ने बिना तरिका हुन्छ नि।
ल।
मक्खै मक्खै, म त मक्खै।
भयङ्कर जङ्गल छ गाइस। यहाँ चाहिँ हामी जङ्गलको बिचबाट गइरहेछौँ एकदम निडर भएर। कृष्णसार चाहिँ पुग्न लागिसकेको छ भन्न चाहिँ मिल्दैन, टाइम छ हामीसँग छ, न बाइक छ न स्कुटी छ न साइकल छ, केही छैन क्या। हामी यत्तिकै हिँडेर जान लागेको छौँ। अनि हल्का घाम चाहिँ लागेको छ, मजाको घाम लागेको छ। तर म हिजो नुहाएको थिएँ कि, त्यही भएर चिसो भएर यत्रो भक्कु ज्याकेट लगाएर आएको छु। अब चाहिँ हामी पुग्न लागिसक्यौँ गाइस। यहाँ वरपर चाहिँ मान्छे छैनन्, कोही मान्छे छैनन् भन्न चाहिँ मिल्दैन, किनभने साइकल गइसक्यो, दुईवटा साइकल बल्ल बल्ल।
पुग्न लागि पुग्नु टाढा
यो चाहिँ एकदम सुनसान ठाउँ हो कि, सुनसान ठाउँबाट दुईवटा मात्रै दुईजना केटी हिँडिरहेको छन्। यो चाहिँ कुन जङ्गल हो थाहा छैन, तर भयङ्कर जङ्गल हो कि। हेर्न सक्नुहुन्छ गाइस, यस्तो भयङ्कर जङ्गल छ। यहाँ चाहिँ एकदम बाघहरू पनि आउँछ अरे। धेरै के भन्छ त्यो जनावरहरूको वासस्थान हो कि यो। अनि हाम्रो सुन्दर महिलालाई पनि देख्न सक्नुहुन्छ।
बेइज्जत गर्नु
हेर्नु गाइस, गोरो भएर निकै टल्केछ यार, बहुत टल्केछ तिमी। के गर्नु, मलाई एउटा कुराको चाहिँ दुःख लाग्छ होइन, मान्छेहरूसँग हिँड्दा आफू चाहिँ होसो मान्छेहरूलाई यस्तो गरेर देखाउनुपर्छ। बहुत अग्ली छिन् कि यिनी म भन्दा चाहिँ।
कस्तो हो चाहिँ देखियो नि त हुन्छ।
अँ हो त देख्छौ, तर तिमी एकदम अग्लो छौ।
भर्खर म 2.5 फुट त,
तर मलाई चाहिँ हल्का त्यति राम्रो
पातलो भएर त अग्लो देखेको यार, म छैन धेरै।
छौ नि, कति फिट छ तिमी? तर अग्लो त छौ त।
5'4", 5.4 अनि I'm 4.9. Just compare one with the height of all the things. गाउँ गाउँ छ गाइस, यहाँ तोरीहरू, मसुरो, बारी पनि, हाम्रो बारी पनि आउँदैछ है नजिकै। हाम्रो भन्नाले नि फुपूको बारी। के खरिहान र के रो सब लगेर जाने अरे पिकनिक खाने वनभोज कृष्णसार नजिकै गएर। एकदम धेरै पछि आउनु लागेको गाइस। म चाहिँ कहिले आएको थिएँ भने पूजा, तिमी, म, सुस्मिता, धेरै वर्ष भइसक्यो क्या गाइस। अनि मलाई चाहिँ चेन्ज भइसक्यो भन्ने सुनेको थिएँ। अँ, हामी टेनको एक्जाम दिएर हो कि जस्तो लाग्छ मलाई, टेनको एक्जाम दिएर हो कि जस्तो लाग्छ कि। लगभग 3 वर्ष हुन लागिसक्यो है यहाँ नआएको, 3 वर्षभन्दा बढी भइसक्यो। अनि त्यति बेला चाहिँ टिकट पनि लगथेन, केही लगथेन। अनि आएको थियौँ कि रमाइलो भएको थियो, त्यत्तिकै हेर्दै आएको थियौँ, टक्क पुगेको त्यति बेला। अहिले चाहिँ टिकट काट्छ भन्ने सुनेको छु, धेरै पनि नआएको पनि। हामी जाँदैछौँ, हेर्दैछौँ, बाटो पनि अलिक अप्ठ्यारो जस्तो छ, अप्ठ्यारो भन्दा नि ग्राभल ग्राभल छ। ल अब वहीँ गएर भेटौँ ल। ओके,
बाई भन्नु मिल्दैन, अहिले आउँछु म, अहिले आइहाल्छु एकछिनमा। गाइज आयो कृष्णसार, यहाँ लेखेको छ सूचना सूचना सूचना, कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषदको मिति 2075 8 महिना 14 गतेका निर्णय अनुसार संरक्षणको क्षेत्रमा वासस्थान क्षेत्र मध्यवर्ती क्षेत्रमा गइसक्यो त्यो। कृष्णसार क्षेत्रमा प्रवेश लगायतका अन्य दस्तुरहरू
अरे के के छ? ए, यता दस्तुर लाग्छ कि हामी त जान। सही त दस्तुर के के लेख्यो अरे? त्यही त हामी यो सबै कृष्णसार क्षेत्र संरक्षण क्षेत्र हो सबै। हामी चाहिँ यहाँ सबै ठाउँभरि घुम्छौँ, कृष्णसार देखिन्छ कि देखिँदैन आज हेरौँ। कृष्णसारभन्दा बढी यहाँ भैँसीहरू मात्रै छन् गाई। तर हामी देखाइदिइहाल्छौँ, भैँसीहरू मात्रै छन्, भैँसीहरू आएको जस्तो लाग्छ। खै, अनि यस्तो ठाउँमा चराहरू, यस्तो राम्रो राम्रो। हो, यो चराहरू देख्छ र घरमा पनि। माथि आएको हुन्छ, राम्रोसँग देखिन्छ। ला, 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 ला। एउटा देखिँदैन त, कता छन् तिनी? जङ्गल पनि त्यता छ अगाडि। घर बनाइसक्यो वरिपरि यता पनि। Okay. Okay. पहिला थियो, अब रुख मात्रै छन् कि। ए, त्यो राम्रो उता बस्ने ठाउँ छ त्यहाँ। त्यही त एउटा बस्ने ठाउँ अग्लो टावर जस्तो। थियो त लौका छ अरे। पाउँछु नि पहिला। ल, ऊ त्यहाँ एउटा टावर माथि बस्ने। बिर्स्यो कि हामी आएर बसेको होइन पहिला? तिमी आएको थिएनौ, सुजगा, तिमी म आएको होइन, अनि पूजा। You forgot all the things. Memory loss छ तिमी। अब म तिमीलाई हल्का हल्का गयो भने त, ओहो, हल्का पुरानो जन्मको याद आयो जस्तो भएर आउँछ। यो के को हड्डी हो नि त देखाउनलाई? यहाँ ठिक छैन है। ओए, यहाँ भूतहरू छ क्या? भूतले तानिरहेको छ गाई हामीलाई चाहिँ उता उतातिर।
हुन पनि सक्छ बाघ आएको थियो होला, बाघले खाइदियो होला। हड्डी त ठुल्ठुला छन् त्यसको हड्डी जस्तो।
हो कि न गाइस? म उति टाढाबाट यहाँ घुम्नको लागि आएको छु अनि धोका दिन पाइन्छ? त्यस्तै रुखहरू कस्तो राम्रो राम्रो देखियो, मान्छेभन्दा सिनहरू राम्रो छ। अब के गर्नु र गाइस? हावा चलेछ के मजा, घाम त लागेछ न मजाको, तर हावा पनि त्यत्तिकै जोडले चलिरहेको छ।
गाइस आयो कृष्णसार उताबाट देखेर हामीलाई देखेर आएको क्या, नजिकबाट बनाउनु पाएको छैन। दौडौँ न हामी पनि। ए दौड्यो भने त झन् बाघला यार,
कति राम्रो हो कि
बाख्राका बच्चा जस्ता कि। ओहो उफ्रिँदै आएछन्, उतातिर गइहाल्यो। भैँसी मात्रै छन् क्या भनेको त रहेछन् अलिअलि। यहाँ कतिवटा होला नि कुन्नी, थोरै छन् अहिले पहिलाको भन्दा।
साथी भइसक्यो।
ला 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 ला। मेरो क्लियर नदौड न पागल केटी, नदौड क्या, दौडेपछि भाग्छ नि बरु सुस्तरी हिँड न। Travelling travelling travelling. यिनीहरू चाहिँ पुरै बगालमा हिँड्छन् कि, बगाल भन्छ कि के भन्छ, यिनीहरूको ग्रुप हुन्छ, ग्रुपभन्दा एक्लै एक्लै हिँड्दैनन् प्रायः, तर त्यहाँ दुईजना जोडी बनाएर हिँडिरहेको छन्। नदौड है तिम्रो ढाड भाँच्छु मैले। देख्न पाइन्न क्या भनेको, पाइहाल्यो, तर थोरै छन् नि, यत्रो ठुलो छ है एरिया, एकदम थोरै छ कि यहाँ। यिनीहरू यहीँ बस्ने कि यिनीहरूलाई बस्ने घर बनाइदिने हो र?
मतलब अब लोक पुग्न लागिसक्यो साथीहरू
अब यत्तिकै यिनीहरू त चढ्ने बस्ने पानी खाने के भयो र?
भिडियो बनाएको होइन,
What do you mean?
Sankranti एउटा राम्रो व्यवस्था
अब यस्तो अँध्यारो अँध्यारो देखियो, हेर्न एक्लै टुक्क टुक्क हिँड फर्स्ट अर्कै, तर एकदम कम छन् नि। अब नेपाल र इन्डियामा मात्रै हो पाइने यो कृष्णसार भनेको।
हाम्रो बर्थडे
बर्दियाको यो खैरापुरमा चाहिँ कृष्णसार पाइन्छ है। घुम्न आउनु पर्यो, हाम्रो यो विश्वको यो एकदम यो इन्डेन्जर एनिमल हो कि, संरक्षणको लागि नेपालमा यति खटिरहेको छ अहिलेको अवस्थामा। धेरैसम्म त्यस्तो खटेको त अवस्था छैन।
तर जे होस् विश्वमा नभएको कुराहरू चाहिँ पाइन्छ नेपालमा पनि। हामीले यस्तै लेख्दा चाहिँ लेख्थ्यौँ, ए म चाहिँ पुरा पुरा प्राउड फिल गरेर चाहिँ लेखेको हुन्थेँ।
कति टाढा छ भन्नुपर्दा ऊ यो सेतो सेतो देखियो नि टावर,
त्यहाँ हो कि हामी जानुपर्ने। अब आधा आधा त आइसक्यौँ, अब जानु पऱ्यो नि त। यहाँसम्म आएपछि त्यहाँ पनि जानु पऱ्यो, बस्नु पऱ्यो, टक्क यस्तो भ्यू देखाइदिनु पऱ्यो। त्यो चाहिँ भ्यू टावर हो कि, त्यहाँबाट यो कृष्णसारको सबै भ्यू देखाउने हो वास्तवमा। अब उता हिँड्न धौ भइसक्यो अरे। यिनीहरूको खेल्ने ठाउँ हो कि, खेल्ने ठाउँ माटो कस्तो कि यहाँनिर सेतो, यतातिर कस्तो अर्कै माटो छ त, किन हो? What is the reason behind it? I don't know guys, just explain if you know. के गरे?
बायो
ओके शान्ता, तिमीलाई खान्थ्यो तिमीलाई
खान्छ जकटे बाघ जस्तो छाउनु नि त्यो
त्यो चितुवा चाहिँ बाघसँग लड्न आउँछ र?
नाइ के यो
चितुवा भनेको के हो? ए चितुवा भनेको चाहिँ चितुवा हो।
चितुवा
चितुवा अनि एउटा चित्तल भन्ने हुन्छ नि, चित्तल त उ जस्तो हुन्छ नि, के अरे जराए जस्तो हुन्छ। यो पनि त जराएको एउटा ऊ हो नि, हो के जराएको ऊ भन्छ कि यसलाई, सन्तान भन्छ नि, नगर्नु मलाई। जराएको सन्तान हो कि कृष्णसार भनेको, सन्तान भन्न खोजेको सन्तान होइन कि परिवार हो भन्न खोजेको मैले।
के अरे
जराएको परिवार हो कि यिनीहरू भनेको जराएको उसमा पर्छ कि न के भन्छ त्यसलाई,
फ्यामिली बाख्रा फ्यामिली भएपछि अझै के
फ्यामिली हो कि जराएको फ्यामिलीहरू उता गए। ओहो दौडे बुरुक बुरुक। सङ्गम बस्ती। अच्छा फाइनली गाइजहरू हामी चाहिँ आइसक्यो। जरायो के जरायो भन्न आउँछ कि मलाई फेरि। कृष्णसार गाई भैँसी पनि पाले त्यो यहाँ कति धेरै छ हेर त त्यहाँ। आहा कति माथि उफ्रिएको यार, हेर्न कति माथि उफ्रियो। त्यो पानी खान गयो क्या, तल छन् होला है सस्तै।
तलसँग सिद्धा रहेछ।
लौ तिनीहरूलाई खेल्ने ठाउँ बनाइदियो होला कि अग्लो होइन, नत्र किन बनाइदियो त्यस्तो अग्लो त्यहाँनिर?
खेलेको हो बाख्रा जस्तै पाखी जस्तै
त्यो त पार्टी जस्तो भनिसकेको थिएँ मैले। अँ बयर फल्यो होला नि, खाउ खाउ जाउ गएर। बयर छैन होला, तर जङ्गलको बयर राम्रो हुन्छ नि गाइजहरू। रुख बयर भन्दा यस्तो झ्याङमा फलेको बयर चाहिँ बहुत मिठो हुन्छ कि। बयर भए पनि खाइसक्यो होला कृष्णसारले। मसँग आयो हुन्थ्यो नि खेल्नलाई, अनि मलाई त गर्मी भइसक्यो,
धेरै साथीहरूसँग आउनु पर्छ, रमाइलो हुन्छ। बाइकमा आउनुपर्छ नि
बाइकमा आउनुपर्छ र टक्क कोसँग।
साथी पनि भएन गइदियो।
अब त्यस्तै पऱ्यो त मलाई आउन मन लाग्यो, बहिनी पनि गइहालेँ नेपालगञ्ज।
कोही पनि छैन।
सँगै आएको थियौँ घर त, घर सँगै आएको थियौँ। अब त्यसको कलेज स्कुल लागेको छ, गइहाल्यो। मेरो चाहिँ 9 गते कलेज, त्यही भएर म घुम्न आएको बिदाको बेला। अब मेरो इक्जाम पनि आउँदैछ।
राम्रो बनाएको रहेछ यार।
टावर त उहाँ पनि छ, निलो टावर, दुईवटा टावर रहेछ क्या। हावा यस्तो लागिरहेको छ।
गाइज हामीले चाहिँ बयर देखेछौँ।
छ अबि मेरो मोबाइलमै काँडो लागेको। यहाँ पनि रहेछ एउटा, एउटा देखिहालेँ मैले। कस्तो हो यो? मिठो छ यार। अब हामी भित्र भित्र थाहा छैन गाइस एउटा कुरा,
रुखको बर भन्दा यो बर चाहिँ एकदम मिठो हुन्छ। गाइज हामी चाहिँ आइसक्यौँ है टावरनिर। सबैजना झ्याङै झ्याङ छ बयरको, धेरै बयर चाहिँ छैन। एक दुईवटा पाएको थियौँ, चपाइरहनु चाहिँ एकदम मजा आउँछ क्या।
यति केटी त्यहाँ पुगिसक्यो। एक्लै एक्लै के छ र जिन्दगीमा, एक्लै त हो नि। कृष्णसार संरक्षण क्षेत्र त भन्नु मात्रै हो गाइस, यहाँ चाहिँ गाई भैँसीहरू चाहिँ बढी छ, त्यो देखेन है। अब यो मोबाइल उता साइडमा त्यो घाम चाहिँ यतै फर्किरहेको छ, त्यही भएर मोबाइलले चाहिँ उयो भयो। देखाइदिइहाल्छु माथि पुगेर। त्यो साइडमा छन् कृष्णसारहरू चाहिँ, तिनीहरू हुन्। हजुर, ऊ यो केटी उहाँ माथि पुगिसक्यो, मान्छे हो कि कालो भूत जस्तो देखिरहेको आइहाल्यो कि त माथि। टावरै टावर बनाएको रहेछ। म चाहिँ माथि जान लागेको अरे के, आउनुहोस्, तपाईँलाई पनि माथिको भ्रमण गराइदिइहाल्छु। खालि त।
यो चाहिँ गाई भैँसीहरू हुन्। भैँसी त छैन, भैँसी किनभने बेच्छन् त, काटेर खाइहाल्छन्। त्यो भैँसीहरू प्रायः यसरी जथाभावी हुन्नन्, गाई गोरुहरू हुन् जस्तो। गाइस हामी चाहिँ त्यहाँ एकछिन बस्यौँ, हल्का टिकटक भिडियो बनायौँ, फोटो खिच्यौँ, अनि चाहिँ अब फर्किन लागेको। धेरै बेर के बस्नु होइन, दुईजना मात्रै पनि के गरेर बस्नु।
ठाउँ नदेखाएर आफू गएको गएको आएको मात्र
फाइनली गाइस हामी चाहिँ कृष्णसारबाट फर्केर आइसकेको छौँ। यो चाहिँ घर नजिकैको गहुबारीमा हो, तोरीबारीमा फर्किसकेको छौँ, घर नजिकै आइसकेको छौँ। अब चाहिँ हाम्रो ब्लग कस्तो भयो, भिडियो कस्तो लाग्यो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट गराइसक्यौँ हामीले, कमेन्ट सबै के कस्तो लाग्यो गरिदिनु होला।
भिडियोमा मेन कुरा देखाउँदै देखाएन उहाँ गएर कृष्ण साहबले।
Tata, bye bye.